भात मात्र पकाएर पस्केर दिने होइन, यसले चाहिँ साथसाथै भाँडा नि राम्रो धुन्छ। कृपया तपाईँको छोरीलाई चाहिँ यसको हवाले गरिदिनु होला, because very very single. Hello guys, welcome back to my channel Bebo vlog हैन। अहिले चाहिँ म दमक बस स्ट्यान्डमा छु हैन। मैले चाहिँ बिहानैदेखिको भ्लग स्टार्ट गर्छु भनेको त्यतिखेर आमामा यो हर्न बजेर नि केही सुन्दैन। मैले चाहिँ बिहानैदेखि भ्लग स्टार्ट गर्ने बेलामा चाहिँ के भयो भने त्यतिखेर चाहिँ मेरो अनुहारको स्ट्रक्चर नै देखेको थिएन क्या, राति नै चढेको नि त। अनि त्यतिखेर त अँधेरै थियो, कति 5:30 बजीतिर अँधेरो नै थियो, त्यतिखेर चढेर आइहालेँ। अनि मैले चाहिँ अब बिहानदेखि नै भ्लग स्टार्ट नगरे पनि म चाहिँ त्यहाँ बाटोमा आउँदाखेरि बेतनाहरू अनि त्यो यो दमक बजारको चाहिँ त्यो आधी पृथ्वी भएको डाँफेहरू म देखाउँछु भनेर सोचिरहेको थिएँ। गाडीमा फ्या फ्या गरेर त्यो नाकमा बेलुन फुलाउँदै सुतिहालेछु। अनि मैले चाहिँ भिडियो पनि बनाउन पाइनँ होइन। अनि म चाहिँ खासमा धरमपुर हिँडेको, अनि मेरो साथी चाहिँ यहाँ दमकमै छ अरे क्या, योगराज खैराते। अनि त्यही भएर त्यसले चाहिँ मलाई दमकमै उत्री भनौँ। अनि दमकमै उत्रेर बसेको, अब यहाँ पर्खिरहेको छु म चाहिँ अहिले। अब त्यसले लिन आइन्जेलसम्म चाहिँ म यहाँ पर्खिरहनु पर्ने हुन्छ। त्यसले चाहिँ मलाई सुरुमा चाहिँ यहाँ दमकमै पर्खिरहेको, म लिन आउँछु भन। अनि अहिले चाहिँ मलाई त्यहाँ आकाशे पुलनिर बोलाइरहेको छ। म चाहिँ त्यहाँ जान्छु सफारी चढेर। जान्छ आकाशे पुल। अब चाहिँ म चाहिँ टक्क लाएर सफारी चढिसकेँ। अब म जान्छु सर आकाशे पुल। खै आकाशे पुलदेखि उता खै केमा भन्दै थियो, अब नाम चाहिँ बिर्सेँ मैले। अब त्यहीँ गएर म फोन गर्छु त्यसलाई। अनि त्यो चाहिँ कि विदेशबाट आएको कि बिचरा विदेशबाट आयो मेरो साथी भनेर के आश गर्नु, सबै पैसा चाहिँ खाएर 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 सिद्ध्यायो होइन। त्यही पनि धन्दा नेपाल चाहिँ आयो, म त्यसमै खुसी छु। दमकको मैले यो खिच्न खोजिरहेको थिएँ होइन, यो त लास्टमा त यहीँ नजिकै रहेछ। म चाहिँ आमामा काका न छुटो भनेर सोचिरहेको क्या। अनि घरि आकाशे पुल आइज भन्छ, अनि घरि यता भन्छ, घरि त्यो जस्तो म जहिले लखर लखर कुदिरहने भए पो बल्ल बल्ल कति वर्षमा आइरहेको छ। अनि म त बिर्सिहाल्छु नि होइन, साँच्चै धेरै वर्ष हो यो त आमामा, धेरै वर्षपछि पो त आएको म यो ठाउँमा। अनि म त बिर्सेँ। अनि अब म त लिन आइज भनेर बोलाइदिएको। अहिले म हराएँ भने मेरो बेबो रुँदैन, मेरो जिम्मेवारी को हुन्छ? यहाँ माथि माथि हिँड्दैछ होइन, अनि त्यो चाहिँ ऊ त्यहाँ तल जगल्टे परेर कुद्दैछ। अनि यसले चाहिँ कस्तो नराम्रो कपाल पालेको छ। अनि म चाहिँ उता पारिपरि थिएँ, अनि यो चाहिँ यता वारीबाट फोन गरेको गरेको गर्दा रहेछ। अनि आमाम त अनि त्यो के भन्छ त्यो जङकोक सङकोक गजनी सजनी भन्छ नि, त्यस्तै देखिन्छ त। यहाँ हेर्न यहाँ त त्यही त्यो गजनी त्यस्तै देखिन्छ त। अनि यो ह्याङआउट क्याफेबाट चाहिँ फुक्कै म्याकुरी गाडी कतिको छ। हामी चाहिँ अहिले ह्याङआउट क्याफेबाट चाहिँ बाहिर निक्लिसक्यौँ। अनि यो मेरो दोस्त गजनी दोस्त योगराजे खैराते हो यसको नाम खासमा। अनि उता पछाडि हुनुहुन्छ हाम्रो लिलम दाई, आफ्नै पारामा हिँडिरहनु भएको छ होइन। अनि अब चाहिँ हामी घर जानुपर्ने धरमपुर। तिमी आज घुमाउनु लाँदैनौ साथीको? घर गएर थाहा हुन्छ। ल घर गएर भात खाने, त्यसपछि थाहा हुन्छ। यसले मलाई घुमाउनु लान्छ कि लाँदैन। विदेशी भनेर के गर्नु हौ, पैसा सबै बम पारेर आएपछि है। अहिले चाहिँ फेरि हामी यहाँनिर बस स्ट्यान्डमा आइसक्यौँ होइन। अनि यहाँ चाहिँ मेरो खैराते दोस्त तेरो अनुहार आउँदैछ, हेर त, आइरहेछ अनुहार आएन? ए कालो न कालो आउँदो रहेछ, यो त कालो न कालो आयो होइन। यतापट्टि हाम्रो लिलम दाई हुनुहुन्छ। अनि यो खैराते यहाँ चाहिँ हेर्न यता, अनि हेर्दिनस् अनि तेरो अनुहार आउँदैन। अनि अब चाहिँ हामी सर गाडी अहिले कुदेको छैन। अनि अहिले गाडी कुदेपछि हामी चाहिँ जानुपर्ने हुन्छ धरमपुर। अब अहिले चाहिँ हामी धरमपुरदेखि पनि हाम्रो मङ्गलबारे जाने गाउँ साइडतिर छिरिसकेको छौँ। अब सर जाँदा जाँदै अनि हामी चाहिँ मङ्गलबारे जानुपर्ने हुन्छ। बिचमा हाम्रो स्कुल पनि आउँछ। अनि यो चाहिँ हाम्रो मोती स्कुल हो। आजभन्दा 7 वर्ष अगाडि चाहिँ म यही स्कुलमा 7 क्लासमा पढ्थेँ होइन। अनि खैराते र म चाहिँ यही स्कुलबाट चाहिँ हामी बच्चैदेखिको साथी भएको हो। यहाँको स्कुल पनि बबाल छ। अब यहाँबाट अलिकति सिधै अगाडि गएपछि चाहिँ मङ्गलबारे चोक आउँछ, त्यहाँनिर चाहिँ खैरातेको घर छ। हो अहिले चाहिँ हामी सबैजना गाडीबाट उत्रिसक्यौँ। अहिले हामी मङ्गलबारे आइसक्यौँ। यो चाहिँ बजार लाग्ने ठाउँ हो होइन। अर्को यहाँ कानमा लगाइरहेको छ कि यहाँनिर चाहिँ चटपटे खानलाई लगेको अरे। अनि तर भने थिएन चटपटे। के अरे दाइ, स्कुलमा लान्छ चटपटेवाला? अब चाहिँ हामी यसको घरतिर जाने। अब भरे नै आएर हामी चटपटे खाने। मलाई यत्रो सानो झोला बोकाएको छ होइन। यसले चाहिँ मेरो झोला बोकेर झुन्डाउँदै हिँड्दैछ। यसको कपाल हेर्नु वन झाँक्रीको जस्तै भएको छ। अब यसको घर चाहिँ ऊ त्यहाँनिर। भन्दा त म अलिकति भए नि गोरो गोरो देख्छु।
अहिले
यता आइज न, यता उता गाडी आयो क्या।
टिफिन हुने बेला भएन त स्कुलमा। उता लान्छ।
ओभर गफ गर्न त बोल्दिनँ क्या, अब यहाँ कस्तो बोल्नुपर्छ, बोल्न। पुग्यो यहाँ। यसको घर चाहिँ हो, पहिला चाहिँ एक तला थियो, अहिले चाहिँ दुई तला भएछ। ल ठिक छ होइन। अब हामी चाहिँ घरभित्र छिर्नुपर्ने हुन्छ। यो दुईटा हिरो पल्टेर अगाडि हिँड्दैछ। मसला ससला केही हालेको छैन हुन्छ नि, तैँले चाहिँ यतिकै चपाइदिएको। अब चाहिँ हामी टक्क लगाएर यहाँ माछा चाहिँ टार्नु भएको रहेछ, तर भने छैन क्या मसला चाहिँ लगाएको। भोक लागिरहेछ, अब हामी चाहिँ भात खानु पर्ने हुन्छ होइन। निलम दाइ चाहिँ ओभर गफ गर्छ। यो के को मासु हो? सुँगुर। ए सुँगुरको मासुसँग भात खानु खाइहाल्छ, हतार हतार थुक्का भन्छ। अब हामी चाहिँ दाइ हो म मिलेर भात खाने यहाँनिर। ल पस्कन त यार। यो सुँगुरको मासु चाहिँ ओभर पिरो छ जस्तो छ, केही छैन, म चाखिहाल्छु होइन। पोलेको रहेछ तर मिठो छ। भात बोकेर जाँदैछ भित्र। हेर्दा अनुहार यस्तो जङ्गली जस्तो भए पनि काम चाहिँ ओभर गर्छ है। कोही केटी मन पर्यो भने यो ओभर सिङ्गल हो, खै केटीले यसलाई नहेरेको कि यसले केटीलाई नहेरेको मैले केही बुझ्न सकिनँ। यो आजसम्म पनि सिङ्गल छ होइन, ओभर काम गर्छ होइन। तर यस्तो पनि होइन, मम्मीले चाहिँ अब बिहा गर भन्दै थियो, कोही केटीहरू केटा खोजिरहनु भएछ भने हाम्रो खैराते दोस्त बिक्रीमा छ, लैजाऊ यसलाई किनेर होइन भन्न चाहन्छु। ल मासु हालौँ खाम। अहिले चाहिँ हामी भात खाने, त्यसपछिको प्लान चाहिँ के हुन्छ त्यो चाहिँ भरे नै थाहा हुन्छ। छिटो आइदिन हौ भात खाम। ल ल ल। तपाईँहरूले चाहिँ होइन यस्तो ज्वाइँ भात मात्र, यसले भात मात्र के अरे पकाएर पस्केर दिने होइन, यसले चाहिँ साथसाथै भाँडा नि राम्रो धुन्छ। कृपया तपाईँको छोरीलाई चाहिँ यसको हवाले गरिदिनु होला, because यो भेरी भेरी सिङ्गल। अहिले चाहिँ एकदमै रात परिसकेको छ अनि यो योगराजै अनि हाम्रो निलम दाई अनि म अनि हामी चाहिँ खेतै खेतको बाटो चाहिँ होइन हाम्रो आन्टीको घरमा जाँदैछौँ। अब्बरै रात परिसक्यो होइन, दिउँसोदेखि जाने भन्दा भन्दै चाहिँ यस्तै भयो, सोचे यस्तो केही हुँदैन भने यस्तै भयो। अब चाहिँ हामी सिधै सिधै जानुपर्ने हुन्छ। बाई। अनि म चाहिँ होइन अब हिजो यहाँ धरमपुर आइसकेको थिएँ अनि मैले चाहिँ सोचेको थिएँ कति धेरै उतानिर सुरुङ्गा साइडतिर म अब्बरै घुम्न जान्छु होइन, उता सेल्फी रोड के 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 छ नि त, अनि त्यतातिर अब्बरै घुम्न जान्छु भनेर सोचेको थिएँ।
सोचे जस्तो केही हुँदैन।
तर म जानु पाइनँ, घरमा काम पर्यो, त्यही भएर म चाहिँ फर्किँदैछु आज नै, कति पनि नघुमिकन। हिजो त्यही आन्टीको घरतिर गएँ अनि दोस्तको घरमा बसेँ अनि त्यही बाटोतिर गाउँतिर डुलेँ, किनभने म त यहाँनिर अब पहिला सानोमा पनि बसेको ठाउँ हो होइन, मेरो साथीहरू धेरै छ तर म साथीहरूलाई पनि भेट्न जान पाइनँ किनभने म हिजो भर्खर आएँ। हिजो रेस्ट गर्दा गर्दै अनि यता आन्टीहरूलाई भेट्न जाँदा जाँदै हिजोको दिन बित्यो, त्यही भएर अहिले चाहिँ म अब फर्किनु पर्ने हुन्छ। अब्बरै गर्मी रहेछ झापामा चाहिँ होइन, गर्मी छ झापा थाहा छ, तर अनि यो जाडो महिनामा पनि यस्तो गर्मी छ भनेर चाहिँ मैले यति धेरै गर्मी हुन्छ भनेर चाहिँ सोचेको थिइनँ। अहिले चाहिँ म यहाँ मेन हाइवेमा छु, देख्न सक्नुहुन्छ अटो सटो गइरहेछ, म चाहिँ ठुलो गाडी पर्खिँदैछु होइन। अब गाडी चढेर म चाहिँ घर जान्छु। म चाहिँ घर चाहिँ उता हाम्रो मधेसको इटली साइडको घर जान्न, म चाहिँ धरानको घर जान्छु सिधै। मलाई यो ठाउँको बाटो चाहिँ ओभर दामी शानदार लाग्छ नि। यतापट्टि यो घना जङ्गल टाइप, यो त जङ्गल त होइन कि, यो त खै के को रुख रोपेको हो नि त, व्हाइट खालको चिल्लो बाला रुख, अनि यो चाहिँ दामी लाग्छ हेर्नको लागि मलाई। अनि मेरो गाडी चाहिँ यताको साइडबाट आउँछ। कतिवटा गाडीहरू आएर पनि गइसक्यो, अनि मलाई जाने कि नजाने बहिनी भनेर पनि सोद्धा पनि सोध्दैन, मलाई यसरी गाडी रोक्न पनि मलाई आँटै आउँदैन होइन। अब खै कतिखेर कुन आउँछ र कुनमा रोकेर जाम, तर घर चाहिँ म जानुपर्ने हुन्छ है, एकदम हतार छ मलाई। गाडीहरू चाहिँ ओभरै आउँछ होइन, कसैले पनि रोक्दैन क्या, छ्या बिल्लै हुन्छ हौ मेरो त। यो ट्र्याक्टरमै लग्दै नि हुने हौ बरु। अब चाहिँ म गाडी चढेर जानुपर्ने हुन्छ। So let's go guys. अहिले चाहिँ म यहाँ धरानमा आएर उत्रिसकेँ होइन, त्यो गाडीमा त्यहाँ पर जाम लागेको थियो नि, त्यही भएर परै उतार्दै अनि मलाई हिँड्दै हिँड्दै आउनु पर्यो। त्यो बुढोले त कस्तो पैसा पनि नलिएको हौ, बिर्सेछ क्या म चढेको भनेर होइन। अब देख्नुहुन्छ यहाँ पछाडि ऊ पर घन्टा घर छ, अनि यहाँनिर चाहिँ नि हाम्रो दाई हुनुहुन्छ काउन्टरमा होइन। यो दाई र म चाहिँ प्रायः जहिले पनि म जहिले जहिले चाहिँ यहाँ धरान आउँछु तहिले तहिले भेट्छु, तर उहाँ दाइले अस्ति नै मलाई नाम पनि भन्नुभएको थियो, तर अनि फेरि बिर्सेँ, सरी कि फेरि भनिदिनु न तपाईँको नाम। अनि अब यहाँ म केही दिनमा त काठमाडौँ जाने बेला छ, अनि मैले यहाँनिर उयो गरिसकेँ क्या, अगाडिको सिट मागिसकेँ। यहाँ जाँदाखेरि अब रक्षा भिडियो बनाउँदै जानु परेन त होइन दाइ। अनि अरू बेला पनि म गाडीबाट उत्रिने बित्तिकै यो पसलमा चाहिँ म चुइगम किन्न आउँछु, अनि जहिले जहिले यो दाइ चाहिँ भेट हुनुहुन्छ होइन। यो दाइले चाहिँ मेरो अब्बर तारिफ गर्नुहुन्छ क्या, भित्रदेखि मलाई पहिला पैतालैदेखि खुसी लागेर आउँछ, अनि यो दाइ चाहिँ कस्तो हेरेर हाँस्नुहुन्छ होइन। अनि यो दाइले पनि होइन, यो दाइले अब्बर सपोर्ट गर्नुहुन्छ होइन, मेरो भिडियोहरू जहिले हेर्नुहुन्छ नि, मेरो फलोवर साथसाथै मेरो सब्सक्राइबर पनि हुन्छ। यो दाइ अब्बर हेर्छ हुनुहुन्छ, सिङ्गल हो कि मिङ्गल हो तपाईँ?
तिनवटा हो भन्दा न।
तिनटै हो ल, तिनटै हो भने चाहिँ होइन, होस् केही भन्दिनँ ल, तपाईँको बुढी छ भने त मार्छ त मलाई।
छैन छैन।
भरे मेरो बुढालाई फेरि खोजिँदैछस् भनेर भएको कपाल पनि निकालिदियो भने त अब छैन छैन, अब सिङ्गल हुन्छ। अनि अब चाहिँ म यहाँदेखि यताबाट हिँड्दै हिँड्दै उता जान्छु। किन हिँड्दै जान्छु भने कति साह्रो प्याप्या गरेको हौ ए तेरिका। अनि किन हिँड्दै हिँड्दै जान्छु भने होइन, पहिला पहिला अटोको भाडा सस्तो थियो, अहिले अब पेट्रोल महँगो भएर नि धेरै 150 रुपियाँ लिन्छ। अस्ति म कस्तो बाजेको त्यो के अरे टेम्पूवाला मान्छेसँग, अनि यो काठमाडौँ जाने गाडीको भाडा पनि बढेछ यहाँ 2000 अरे। मलाई त रुनु मन लाग्यो हौ। कुनै कुनै जमानामा म 1100 दसैँमा जाँदै थिएँ कस्तो आनन्दले सुती सुती, तर केही छैन, म एकदम खुसी छु। हाम्रो चिनेकै दाइ भएर उहाँले चाहिँ होइन भाडा मिलाइदिने भन्नुभएको छ। म अगाडि सिटमा भ्लग बनाउँदै बनाउँदै जान्छु। नेक्स्ट भ्लग मेरो काठमाडौँ जाँदै गरेको आउँछ, सबैजनाले हेरेर माया गरिदिनु होला। आज गफ धेरै भयो, अब जान्छु ल,